दलको अर्थ अनर्थ लाग्यो कि। दल भनेपछि चाहिँ नि झोलेहरूलाई चाहिँ वरपर लगाउने, नेता बन्ने, अनि पैसा काफी कमाउने, त्यसपछि त्यही चाहिँ पैसा चुनावमा चाहिँ झोलेहरूलाई खर्च गर्ने र फेरि जित्ने, फेरि आफै चाहिँ मतलब के हो भने ऊ खाने। त यस्तो किसिमको एउटा सर्कल बन्यो। तल जाने पैसा खर्च गरेर माथि आउने, माथि फेरि मतलब के भने करप्ट गर्ने, फेरि तल जाने, तलबाट फेरि माथि आउने। यो 30 वर्षमा हेर्नुहोस् सबै एउटै अनुहार छ। केपी शर्मा ओली हेर्नुहोस् 30 वर्ष अगाडि खडा भएको मान्छे हो, शेरबहादुर देउबा नि खडा भएको मान्छे हो, झलनाथजी हेर्नुहोस्, बाबुरामजी हेर्नुहोस्, प्रचण्डजी हेर्नुहोस्, सबै यो 30 वर्ष अगाडिका 30 दशक भनेको 3 दशक भने सानो कुरा हो। त्यो ट्रेन्ड हुन्छ। अमेरिकामा हेर्नुहोस् त बढी से बढी 2 कार्यकालपछि ऊ चुप लाएर बसिहाल्छ होइन।
जस्तो बाराक ओबामा हेर्नुहोस् न, कि पछिल्लो होइन
ऊ अब आफ्नो चाहिँ काम गरेर बसिरहेको छ, ल फर्ममा चाहिँ काम गरिरहेछ होइन।
काम गरेर बसेर
अरू पनि राष्ट्रपतिहरू छन्, जर्ज बुसहरू छन्, यिनीहरूले पनि काम गरेर बसिरहेछन्। त तिनीहरूले फेरि मतलब के भने हुनलाई त त्यहाँको संविधानले पनि 2 पटकभन्दा बढी गर्न पाइन्न भन्ने निषेध गरेको छ। अब यहाँ त्यस्तो छैन, एकचोटिभन्दा दुईवटा प्राइम मिनिस्टर हुन पाउँदैन भन्ने बित्तिकै यिनीहरू सबै चाहिँ अहिले गएर तपाईँको घरमा थन्किहाल्छन्।
यो झोले ट्रेन्डलाई तपाईँको पनि समर्थन छ?
एकदम समर्थन छ। झोले ट्रेन भनेको करप्ट मान्छेहरूको समूह भने हो त्यो।